नेपालको पर्यटन कोभिड अघिको तुलनामा 96% पुनरुत्थान भए पनि होटल र पर्यटकीय पूर्वाधार 40%ले बढ्दा अकुपेन्सी भने बढ्नै नसकेको पर्यटन बोर्डको भनाइ छ।
हामी ग्लोबल एभरेजको हाराहारीमा चाहिँ छौँ, तर यति भनिरहँदाखेरिमा पनि जुन जुन किसिमका हाम्रा होटलहरू अथवा चाहिँ अन्य अन्य सर्भिस सेक्टरहरू जुन एक्सपोनेन्सियली ग्रोथ भएको छ, अब अहिले सुरुवाती चरण भन्दाखेरिमा हामी कम्तीमा 40-50% चाहिँ तपाईँको होटलहरूमा होइन, त्यसपछि ट्रान्सपोर्टेसनहरूमा चाहिँ लगानी भए अथवा ती प्रोडक्टहरू बजारमा देखिन्छ।
सरकारले तत्काल पर्यटन पुनरुत्थानको रणनीति नबनाउने हो भने पर्यटन उद्योगमा भएको अरबौं लगानी जोखिममा पर्ने भन्दै व्यवसायीले चिन्ता व्यक्त गर्न थालेका छन्।
जुन किसिमको हामीले अपेक्षा गरेको अनुसारको लगानी गरेछौँ त्यो अनुसारको हामीले सेटिस्फाई छैन नि त। अनि व्यवसाय पनि सेटिस्फाई हुनु पऱ्यो नि त। त्यसको लागि त राज्य नै हो कि मेन, राज्यले नै पहल गर्नु पऱ्यो, राज्य सिरियस हुनु पऱ्यो, राज्यले पर्यटनलाई एकदमै सिरियसली हेर्नु पऱ्यो। ल अब यसमा के के समस्या समाधान गर्नुपर्छ, राज्य नै लाग्यो भने बल्ल अब यो समस्या समाधान हुन्छ।
केही वर्ष यता नेपालमा स्वदेशीदेखि विदेशी चेन होटल र रिसोर्ट धमाधम खोलिरहेका छन्। पर्यटन विभागको तथ्याङ्क अनुसार अहिले देशभर 212 तारे होटल, 132 रिसोर्ट र 26वटा क्यासिनो छन्। त्यसै 368वटा होटल प्रदेशमा त छन्। यी बाहेक सरकारी निकायमा दर्ता नभएका होटल तथा रेस्टुरेन्टको सङ्ख्या दर्जनौँ छन्। पर्यटन क्षेत्रमा मात्रै 20 खर्बभन्दा बढी लगानी भएको अनुमान छ, जसमा 2 खर्ब 41 अर्बभन्दा बढी लगानी त ब्याङ्कको मात्रै छ। तर व्यवसायीको अपेक्षा अनुसार सरकारले पर्यटन भित्राउने रणनीति बनाउन नसक्दा लगानीको जोखिम बढेको व्यवसायीको गुनासो छ।
म कसरी मतलब अनुभव गर्न सक्छु भने यो मार्केटमा जति होटलियरहरू जति हुनुहुन्छ नि व्यवसायी मान्छेहरू, यो सबै धराशायीमा हो, यो सबै तनावमा हुनुहुन्छ उहाँहरू। उहाँहरू यस्तो कस्तो छ भने लाजले उहाँले भन्न सक्नु भएको छैन म कसरी प्रोपर्टी बेचेर चाहिँ केही उहाँहरू केही व्यवस्था गरेर लोन मात्रै तिर्नु भएको छ कि एक आपसमा हामीलाई बेइज्जत महसुस नहोस् कि उहाँको होटलले ब्याङ्कले ताने, उहाँको होटल यसले गर्यो।
अरबौं लगानी भएका 5 तारे होटल नै 25 पुगेका छन्। त्यस्तै आधा दर्जनभन्दा बढी 5 तारे होटल निर्माणको चरणमा छन्। अहिले सञ्चालनमा रहेका अधिकांश होटल 50% अकुपेन्सीमा मात्रै चलिरहेका छन्। 40% अकुपेन्सीसम्म होटलले सञ्चालन खर्च मात्रै धान्न सक्छ।
हाम्रो नेपालभरिमा सरदर हेर्ने हो भने अहिलेको अकुपेन्सी तपाईँको 40% बेलो नै छ। त्यो भन्दा कि हामीले जति पनि होटल चलाएर त एकदम सर्भाइभ भइरहेछ कि प्रफिटमा गइरहेको छैन। दुई चारवटा होटलहरू प्रफिटमा छन्, त्यो भिन्नै गरौँ। अब त्यसको लागि चाहिँ अब गभर्मेन्टले नै यसलाई पहल गर्नु पऱ्यो, गभर्मेन्ट चाहिँ सिरियस हुनु पऱ्यो।
कोभिडपछि कुल पर्यटकमध्ये भारतीयको सङ्ख्या 60% रहेकोमा जीर्ण सडक र हवाई दुर्घटनाका कारण 18%मा झरेको छ भने चिनिया पर्यटक पनि घटेका छन्। मुख्य बजार नै गुम्ने डरले चिन्तित बनेका व्यवसायीले यही अवस्था रहे ब्याङ्कको किस्ता तिर्न समेत नसकिने बताउँदै आएका छन्। तर राष्ट्र ब्याङ्क भने अहिले नै आत्तिनुपर्ने अवस्था नरहेको बताउँछ।
कुन क्षेत्रले राम्रो गरिरहेको छ त भनेर हेर्दाखेरि अहिले होटल क्षेत्र नै राम्रो देखिन्छ। होटल क्षेत्रको एकदमै बढेर लगानी गइराखेको छ। यो समस्या आउन नदिनको लागि पहिलो डोमेस्टिक इन्फ्रास्ट्रक्चरहरूलाई हामीले मजबुत बनाउँदै लग्यौँ भने र अन्तर्राष्ट्रिय पर्यटकहरूको लागि चाहिँ चाहिने पूर्वाधारहरू बढाउँदै लग्यौँ भने होटल क्षेत्रको सेवा र सुविधा बढ्दै जाँदाखेरिको अवस्थामा होटल क्षेत्रमा समस्या आउला जस्तो कर्जा असुलीमा जस्तो लाग्दैन।
2074 सालमा नेपाल भ्रमण वर्ष 2020 घोषणा हुँदा 129 हाराहारीमा रहेका पर्यटकीय तारे होटलको सङ्ख्या अहिले 300 भन्दा बढी पुगेको छ। भ्रमण वर्ष घोषणाले उत्साहित भएर पर्यटन व्यवसायीले धमाधम लगानी गरे, तर कोभिडले भ्रमण वर्ष मात्रै स्थगन भएन, त्यस यता शिथिल बनेको पर्यटन क्षेत्र अझै पुरानो स्थितिमा फर्कन सकेको छैन। कोभिडपछि पनि भारतीय र चिनिया पर्यटकलाई लक्षित गर्दै व्यवसायीले धमाधम लगानी गरे पनि दुवै देशबाट आउने पर्यटक पछिल्ला 3-4 महिना यता घटेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र श्याम श्रेष्ठका साथ भरत रावल, काठमाडौँ।